अब हामी चाहिँ यसरी चाहिँ पिकनिक खान आइयो बाहरू। पिकनिक खान आउँदाखेरि चाहिँ यो वनभोज पनि भन्छन् होइन, अब यो नेपाली भाषा कस्तो लाग्छ त नि तपाईँहरूलाई?
अब यहाँ हामी त घाँटी फुलाएर यहाँ घाँटी खर्च भएछ, चुन्नीलाई कतिको भयो उता उता।
नरमाइलो लाग्यो त, यस्तो बिराएका गीत नि घाम थिएनौँ, भजन पनि अर्थेनौँ, रमाइलो लागेर गीत गाएका
अनि सबै बाहरू यसरी जम्मा हुने चाहिँ मौका मिल्यो, भेटघाट हुने मौका मिल्यो, कस्तो लाग्छ त नि बा?
मिल्यो।
आज यो उसमा आएको त ज्येष्ठ नागरिक मै परेँ क्या।
हजुर बा, कस्तो लाग्छ तपाईँलाई? तपाईँ जेठो हुनुभयो, अनि तपाईँलाई कस्तो लाग्छ त नि?
यो आजदेखि त होइन, मुसिना होइन हामीले कुरो गरेको,
ज्येष्ठ नागरिकले भन्नु पर्यो।
गरेको
त्यहाँदेखि त यो जो मिलाउँदा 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 बल्ल आज ठोक्यौ नि यतिखेर
सानो सानो एउटा
हो
ठोक्यौ कि तिमीहरू
प्रोग्राम बनाऊँ।
हो ल
धन्यवाद, धन्यवाद श्रीरामलाई धन्यवाद छ।
हो, अहिले आएर ठोक्यौ नि। यो अति नै उत्तम, अति नै राम्रो क्या। यो ईच्छा त तिमीले जुन दिन कुरो निकाल्ने त त्यो
सानो एउटा प्रोग्राम बनाएपछि
सिक्लेसबाट, सिक्लेसको वेबाट होइन,
सिक्लेस वेबाटै निक्लेको हो।
तिमीले जुन दिन निकाले
सालको एक फेर हुनुपर्छ
सिक्लेस जाने वेमा के अरे बाटोमा दुईजनाको भेट भयो,
उहाँबाट।
त्यहाँबाट तिमीले त्यो कुरो यहाँ दिएपछि
अनि खराज अङ्कलले चाहिँ अब ल भएपछि ल त्यसो भएपछि दाजुभाइ, हाम्रो दाजुभाइ खलकलाई एउटा बोको, मेरा तर्फबाट एउटा बोको हेर्नुहोस् भनेर चाहिँ भन्नुभयो।
अनि मलाई
ल मैले चाहिँ भनेकै हो हेर्नुहोस्।
भनेकै हो, भनेकै
एउटा बोको दान गर्ने धोको होइन,
अनि एउटा बोको भएपछि दाजुभाइसँग बसेर खाने भन्ने कुरो
एउटा बोको दाजुभाइसँग पस्ने धोको।
एउटा मनको धोको, एउटा बोको दान गर्ने धोको।
हो। मनको धोको एउटा बोको, होइन, मनको धोको दाजुभाइसँग बसेर खाने एउटा बोको भनेपछि हाम्रो खगराज अङ्कलले ठोक्यो।
हाम्रो खगा नातिले ठोको भन्नु ल ठोको।
ल
अनि मलाई अझ रौनक कति लाग्यो भनेदेखि तिमी त भयो भयो, यी हुँदाखेरि झन् रौनक लाग्यो क्या मलाई त।
हजुर लाग्यो। हो
होइन भयो, एकदम
ल यहाँ हेर्नु, यहाँ
ल
रमाइलो भयो।
के के भयो यहाँ हेर्नु।
रामच्या चौतारामा बसेर गाम्नुहुन्थ्यो क्या।
हो के बुन न त्यहाँ के
मलाई कसले क्या धारणा आयो बोलाउँदा बोलाउँदा सित्तिया खेतर बासी बोलाउँछन् भनेर भनेको क्या हो। एउटा गीत गाउँछु, यहाँ हाम्रा भाइ छोराले रुचाउनु भयो, मन पराइदिनु होला, सुन्नु होला।
मन पराइदिनु होला।
अब गाली रिस उठ्या भए गाली गर्नुहोस्, पक्लक्कै भइजा भन्नुहोस्, भइहाल्यो भयो
ल भयो भयो, अब बढी नगर।
भयो गाली
भन्नुहोस्। कोही कोही होलान् क्या त्यस्ता त्यस्ता।
ल
अब गइन त है।
ल।
धान झुलेको छ कहाँ जाउँ कहाँ जाउँ लैजान्छ मन झुलेको छ। धान झुलेको छ कहाँ जाउँ कहाँ जाउँ लैजान्छ मन धान झुलेको छ कहाँ जाउँ कहाँ जाउँ लैजान्छ मन झुलेको छ। गीत गाउन सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैका माझ गाउँदा मलाई रमाइलो लाग्यो। मेरो चाल खोज्दै हिँड्छु अर्को भिर गहिरो ताल धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहेछ मन झुलेको छ।
आमतानी दुई चार महिना त्यो अर्थ लिएर हो। फराको भारी कतै छैन।
हो बल्ल पुग्यो।
मायाले सुन्ने
बिगार्यौ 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 भन।
पाउने छैन मै जस्तो परमेश्वर
हरि हरि।
छगारी बार छ भनेर लाउँदैन।
ल्याउने हो, नत्र भने टुकटुक्का हुँदैन गीतको गीत।
ल एउटा मिठो
मेरो त्यतै भयो मलाई आज ए गीत गाउन आएको मेरो बाबु गाइदेऊ, मेरो बाबु मलाई बिराइ लागेको छ, बिराइका गीत गाइदेऊ सानो चित्त बुझाइदेऊ।
सुन्न पाए मुरली रामको पीरा पनि हराउँथ्यो यो मनको दाजुलेको।
यति छैन पिर परेर हो भनी कोही छैन कता
तानेर अहिले रिबालले बाँधेर दान्जोलेको छ। काजाम काजाम भइरहेछ मन डोलेको छ।
हरि हरि।
जुन दिउँसो लाउने घामको ज्योति, राति लाउने जुन अन्न जस्तो अर्को छैन, त्यसै लाग्छ घुन। संसारमा दिउँसो लाउने घामको ज्योति, राति लाउने जुन छन्, सधैँ संसारमा नाता जोडी सधैँ बस्ने कुन छन्, धान जुलेको छ। काजाम काजाम भइरहेछ हाँसीले
धान
पाखामा सुन्ने कोही नहुँदा साथामा धान झुलेको छ।
हेलो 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 सबैजना हेलो।
फेरि भेट हुँदैन काजाम काजाम भइरहेछ ज्योति राति लाउने जुन छन्, दिउँसो लाउने घामको ज्योति राति लाउने जुन छन् मा हिँड्दैछु। यसमा मलाई आज जति खुसी त कसैलाई पनि लागेको छैन कि जस्तो सबैलाई सुनाउन मेरो स्वर धान झुलेको छ, काजाम भइरहन्छ, मन डुलेको छ।
कहाँ जाम कहाँ जाम भइरहेछ, मन डुलेको छ।
यो त बिराएको पनि हो नि, गीत नबुझेको भएदेखि त यो त एकदम हो नि त।
हो।
कहाँ जाऊँ कता जाऊँ।